दाइ, बा। दाइ, कहाँ जानुभयो होला त है हाम्रो बाबु?
त्यही त नानी, हुन त पर हाम्रो सानी आमा घर छ, त्यहाँ गयो कि?
त्यसो भए त्यतै जाऊँ न त, त्यतै
जाउँ न, जाउँ। सानी आमा, ए सानी आमा।
ए दाइहरू पो आउनु भएको रहेछ। नमस्ते दाइ। नमस्ते। आउनु न, भित्रै बस्नु।
होइन बहिनी, भित्र नबसौँ। म त एउटा कुरा सोधौँ कि भनेर पो आएको।
के कुरा हो र दाइ?
हेर न बहिनी, हिजोदेखि बाउ घरमै आएन। म त यहाँ आछ कि भनेर आएको। यता आएको थियो र बाउ?
यहाँ त आउनु भएको छैन त दाइ।
ए ल त बहिनी, त्यसो भए हामी जान्छौँ है।
बस्नु दाइ, म चिया पकाउँछु, चिया खाएर जानु।
होइन, नबसौँ बहिनी, जाने।
हस् त।
हस्।
बा, तपाईँको छोरा खोइ?
मलाई केही थाहा छैन बाबु।
त्यो घर आयो भने मलाई खबर गर्न आउनु, त्यसले अपराध गरेको छ। ल, अहिले म गएँ।
कति रुन्छ यो? यसको आमा चाहिँ कहाँ यो अलच्छिनीको छोरी, यसलाई म त फालिदिन्छु म यसलाई यतातिर यसलाई। पेटभर रोएर बस, जा। आमा नि, कसले मेरो बाबालाई, कसले मेरो छोरालाई, कसले? कसले बाबा? कसले बाबुलाई? आमाले हो? कसले बाबालाई? आमा नि, कसले? नरौ। नरौ न। के गर्नु छोरी? तिमी छोरी भएर जन्मिनु नै गल्ती भयो। अर्को जुनी छोरा भएर जन्म होस्।
आमा। आमा।
छोरी, यत्तिका वर्ष कहाँ थिइस् त?
आमा, मलाई छोडेर किन जानुभएको?
छोरी, तेरो बाउले पनि धोका दियो।
बाउले धोका दिए पनि मेरो माया लागेन आमा?
माया त लाग्यो नि।
आमा, अब मलाई छोडेर कहीँ नजानु है।
ल छोरी।
मलाई छोडेर अब कहिले नजानु है।
बहिनी, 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 के भयो तिमीलाई?
दाइ, सपनामा आमालाई देखेँ।
आमाले सम्झेर सुत्यो होला अनि। जाउँ यहाँ। आऊ।
त्यो चन्डालनी बोक्सीको कति किचकिच सर बस्नु, म कमाउन नसक्ने हो र? बरु सहर गएर पहिलेको काम गर्छु म। बरु छोरालाई नभनेर गल्ती गरेँ कि क्या। ठिक छ, अब काठमाडौँ गएपछि फोन गर्नु पर्ला। अब रिसायो भने रिसाओस्, के गर्नु त।
अँ भन त।
कहाँ छस् रघु?
अँ म त यहाँ डाँडातिर चिल पारले बसिरहेको छु।
त तुरुन्तै यहाँ डाँडामा आइज त, तँसँग काम छ।
के काम पर्यो त्यस्तो?
त पहिला यहाँ आइज न, आइसकेपछि भनौँला।
ए ल ल, म आइहालेँ।
ओए, त्यो जुनमा के छ त्यस्तो? स्वार्थ।
एकछिन बसौँ न, कस्तो थकाइ लाग्यो।
बस न बस।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको, आफ्नै जिन्दगी।
बा, तिमी कहाँ छौ? तिमी बिना यो संसार अँध्यारो हुँदो रहेछ।
कि पहिरन गहना नारीको, आँसुको नौतले कम्पनी खोलेछु आँखैमा, थकाइ लुटियो चौतारीमा, निन्द्रा रातैमा। ओ
बहिनी, जाउँ अब।
हुन्छ दाइ।
किशोर, म आज साह्रै खुसी छु, किनकि मैले पहिलो माया पाएको छु।
ए भगवान, यति बेला मेरो बा के गर्दै होलान्, के खाँदै होलान्? म छोरो भएर बालाई अलिकति पनि खुसी दिन सकिनँ, धिक्कार छ मलाई।
बा, मलाई माफ गरिदेऊ।
बुहारी, बुहारी, बुहारी।
हजुर।
छोरो यता आएछ कि भनेर आएको म त।
छैन त यहाँ त छोरा आएको त।
कस्तो भोक लागिरहेको थियो।
भोक लागेको थियो? यहाँ बस्नु त, म भात ल्याइदिन्छु तपाईँलाई। लिनु लु, खानु खाना। कुकुरलाई भनेर राखेको थियो, घरमै हुन्छ।
आइस रघु।
आइ, के काम पर्यो त्यसो ल भन्।
तँलाई जुन थाहा छ नि?
को जुन?
मैले मन पराएको, सानैमा हराएको थिएँ नि।
ए, त्यो आइछे?
आएको थिइन्, आएर पनि त्यो बाउ खोज्न गएको छ अरे।
अनि मैले के गर्नु पर्यो त भन्।
मलाई यही मङ्सिरमा बिहे गर्नु छ त्यो जुनसँग।
हेर, पैसा आउनु पर्यो, यो रघुले जस्तो सुकै पनि काम गर्छ।
जाउँ हिँड मसँग, त पैसाको चिन्ता नगर। ए आइज बस।
दाइ, कस्तो भोक लाग्यो, केही खान पाए हुन्थ्यो।
त्यहाँ परसम्म हिँड्नु बहिनी, त्यहाँ पर पसल छ।
नाइ के दाइ, म त हिँड्नै सकेको छैन।
ल ल, त्यसो भए यहीँ बसिराख, म केही पाउँछ होला लिएर आउँछु है त।
हस् दाइ।
जुन, हिँड, तँलाई लिन आएको म।
तँसँग म किन जानु?
ओ ट्याउरी, तँलाई यसले माया गर्छ भन्ने कुरो तँलाई थाहा छैन र?
तर म यसलाई माया गर्दिनँ।
के भनिस् रे? ओइ खुर्क बाइक गरेर चढ,
बस्दिनँ, के हेर्छस्?
गर बस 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 बस।
छोड्दे, बस्दिनँ।
आउन नि यहाँ बस एकछिन,
हस् दाइ।
बस।
थकाइ लाग्यो।
ल चाउ चाउ,
लिनु हजुरले नि खानु।
एउटा पुग्छ होला अहिले, यही एउटा छोरा।
किशोर, खालि एकोहोरो मात्रै लाग्नु भएको छ, मसँग खुसी हुनुहुन्न कि के हो?
त्यसो होइन लक्ष्मी, खुसी छु। के गर्नु, घरमा बा एक्लै हुनुहुन्छ।
खालि बा बा मात्रै भन्नुहुन्छ, जानु हजुरकै बा भएको ठाउँमा।
लक्ष्मी, लक्ष्मी, त्यसो होइन कि, मेरो कुरा बुझ्ने कोसिस गर न।
अनि कसो हो नि त?
हेत्तेरिका, त्यसो नभन न। यति राम्री मायालाई म रिसाउने बाटो गर्छु त? त्यसो होइन नि, मेरो पनि त आफ्नै बाध्यता छ, आफ्नै कुराहरू छन्। सानो कुरामा किन रिसाएकी, नरिसाउ न।
नरिसाएर के गरौँ, पूजा गरौँ हजुरलाई?
त्यसो त तिमीले मेरो पूजा गर भने हो त, फेरि कुरै बुझ्दिनँ नि।
बुझ्ने मान्छे अरू नै पाउनु भएको होला नि।
ल, यो संसारमा तिमीलाई जति माया म कसैले गरौँला? हेर त, एकपल्ट हाँस त।
खुब खुब गर्नुहुन्छ नि।
के भने होला, त्यसो होइन कि, नरिसाउ न। ल खोइ यहाँ न लजाकी। जाउँ, किन जाउँ, नरिसाउ ल।
जाऊँ दाइ अब।
जाने? जाउँ न जाउँ।
ए भनेपछि तिमी फेरि काम गर्न आयो?
हो साहुजी, साह्रै अप्ठ्यारो परेर तपाईँ कहाँ काम गर्न फेरि आएको।
अब तिम्रो उमेरले काम गर्ला जस्तो लाग्दैन मलाई।
त्यसो नभन्नु साहुजी, अझै पनि म काम गर्न सक्छु। हजुरले काम दिनु भएन भने मेरो त बिजोगै हुन्छ।
बिजोग भएर के गर्छौ? मैले आऊ भनेको थियो र? यो पालि तिमीलाई राख्न सक्दैन, जाऊ।
लौ यहाँ मागेर नखानु, मेरो पसल अगाडि नबस्नु, अबदेखि नआउनु है।
बहिनी, तँ यो बाटो जा, म यताबाट जान्छु है, अनि उता चोकमा भेटौँ।
हस् दाइ।
है।
आन्टी, लिनु पैसा।
नानी, तिमी त मलाई मेरै छोरी जस्तो लाग्यो। कहाँ जान आँटेकी तिमी?
बा खोज्न हिँडेको आन्टी। जान्छु ल, राम्रोसँग बस्नु।
राम्रोसँग जाऊ है।
हस्।
बहिनी, एकछिन तिमी यहाँ बस है, म अहिले छिट्टै आउँछु है। बसिराख ल, म छिट्टै आउँछु, बसिराख ल।
हो र?
मलाई माफ गर बहिनी, तिम्रो भोक मेटाउनको लागि मैले आज बाटोमा फालेको पौडी ल्याएर तिमीलाई खुवाउँदैछु।
बसिरहेको छु। ल यो परोटी खाऊ।
दाइ, हजुरसँग त पैसा थिएन, पस हराएको, कहाँबाट ल्याउनु भयो?
ए त्यहाँ पर मेरो एकजना साथी भेट्यो, मैले चिनेको साथी, त्यही साथीले दियो नि लिएर आयो।
के उता फर्किरहेको? मेरो कुरा सुन ध्यान दिएर। तिमी जेठीसँग बस, म आफ्नो छोरी लिएर जान्छु।
परे छैन। मैले तिमीलाई कतिचोटि भनिसकेँ बुढी, मिलेर बस, दुईजना मिलेर बसे काम गरेर राम्रो भइहाल्छ।
अब मिल्न सके पो मिल्ने भने, मिल्नै सकिन त कसरी मिल्ने?
मिलाउनु पर्यो नि आफूले।
मैले मिलाउने हो, तिमीले ल्याएपछि त तिमीले मिलाउने हो।
तिम्रो पनि छोराछोरी छ, उतापट्टि पनि छोराछोरी छ, मैले कतापट्टि चाहिँ हेर्नु? तिमी आफै बुझ न।
मैले बुझ्नसम्म बुझिसकेँ, अब म बुझ्न सुन्न केही पनि सक्दिनँ।
के तिमी मसँग नबस्ने त मिलेर नबस्ने?
बस्न मन भएर के गर्नु? अब तिम्रो तन मन धनै उतातिर छ।
होइन, तिमीलाई नि माया गरिरहेको छु त, तिमीलाई माया गरेको छैन मैले?
देखावटी त माया गर्नु परिहाल्यो नि।
देखावटी होइन, साँच्चीकै माया गरेको छु कि। उतापट्टि माया गर्नु परिहाल्यो, बालबच्चा उता नि छन्।
तिमीलाई गफ गर्नु त कति आउँछ है?
गफ गरे होइन कि। यसो गरौँ न, म छोरी लिएर जान्छु, तिमी छोरो राख।
कति सजिलै है, म छोरी लिएर जान्छु, तिमी छोरा राख। मलाई छोरा छोरी दुवै चाहिन्छ।
हेर, मेरो उतापट्टिबाट छोरी छैन, म छोरी लिएर जान्छु, तिमी मसँग मिलेर बस्नु सक्दिनौ भने तिमी छोरो राख, म छोरी लिएर जान्छु।
ल भो, तिम्रो छोरी तिमी नै राख, म गएँ।
कति सम्झाउनु, जति सम्झाए नि बुझ्दैन, मैले के गरौँ?
नानी पर के भएको?
चोला गुडा हुँदा त्यस्तो फन्दामा नपर्नु।
कस्तो बौलाइले आइमे रहेछ यो, तेरो घरमा छोरछोरी छैनन्?
के भनिस्? बौला त अरू जे भन्, मेरो छोराछोरीलाई केही नभन्।
ए पागली।
छोरा, मेरो छोरा, छोरा, मेरो बाबु, छोरा।
के हो कृष्णको आमा, निराश देखाएको छ नि तपाईँलाई।
के हुनु कालेको आमा, हिजोदेखि घरमा बुढो छैन, निस्केर गएको छ। तर मलाई चाहिँ आनन्द भएको थियो, दाइ चाहिने बहिनी चाहिने लिएर बाउ खोज्नु गएको छ। हराएको मान्छेले किन खोज्नु पर्यो होला? त्यही भएर मन भतभत पोलिरहेको छ कि मेरो।
अब त्यति कुरामा के मन भतभत परिरहेको कृष्णको आमा?
तिमीलाई जब त्यति कुरा भन्छ यहाँ, त्यो माथि घरको विवेक भन्ने छैन, भित्ताको नि कान हुन्छ भन्छ। फेरि मेरो सौतिनी छोरीले क्या त्यो विवेकले बिहे गर्छु भनेछ, मलाई पैसा दिन्छु भनेछ कि पैसा लक्ष्मी हातबाट फुत्केला भनेर यस्तो मन पोलेछ कि मलाई यहाँ।
त्यो विवेक त खत्तम मान्छे छ, त्यसलाई पनि छोरी दिने हो त?
ए खत्तमको होस् कि जेसुकै होस्, मलाई के मतलब? मलाई त चाहिएको छ पैसा, पैसा। पैसा भएपछि म त खुसी हाल्ने हो, आनन्दले बस्ने हो म त, जेसुकै होस् न।
लो माइला खाऊ, छोरो छैन, बुहारी छैन, छोरी छैन, खाऊ।
तिम्रो जय जय होस् सानकान्छी।
माइला खाऊ।
ल हेर बिजोग, अब छोरा छोरो भन्दै थियो, छोरोले के के नै गर्ला भन्थ्यो, छोरोले त अर्कै लगेर भागेछ। यस्तै भयो भने तिम्रो मर्ने बेलामा किरै गर्ने मान्छे हुँदैन। अब बिजोगै हुने भयो।
ए भगवान, अझैसम्म मैले हजुरसँग केही मागेको छैन। यति मैले मागेको दिनुहुन्छ भने मेरो बासँग भेटाइदिनु। म जीवनमा हजुरसँग कहिले पनि केही माग्दिनँ।
दाइ, बा पनि भेटिएन। यत्रो ठुलो सहरमा कहाँ खोज्ने होला?
त्यही त बहिनी, पर्स पनि हरायो, अब घर फर्कियो भने नि कसरी फर्किने होला?
त्यही त दाइ, यो सहरको मान्छेहरू त साह्रै पापी हुँदो रहेछ है।
हो नि बहिनी, अघि तिमीले देख्यौ नि, आफ्नै साथीलाई त्यस्तो गर्यो। हस्।
बहिनी, छोराछोरी कोही छैन?
छैन, तर विदेशमा।
विदेश भएको छोराछोरीले पैसा पठाउँदैन र यसरी मागेर बसेको?
उसको फुर्सदै हुँदैन, कसरी पठाओस्?
ओए, यो झोला चेक गर।
सर, यहाँ त ब्राउन सुगर छ त।
भन, कहाँबाट ल्याइस्?
सर, यो झोला मेरो होइन।
साला लागु औषध ओसार पसार गर्छस् अनि यो झोला मेरो होइन भन्छस्?
भगवान कसम सर, यो झोला मेरो दाइको होइन।
त चुप लाग, त पनि जाकेलिस् फेरि। हल्दार साहब,
सर, यो झोला हाम्रो होइन नि, एकजना मान्छेले राखिदिएको।
यसलाई हतकडी लगाउनुहोस्।
अहिले लिन सर, यो झोला हाम्रो होइन सर।
ओके सर। अब हो होइन चौकी गएपछि थाहा हुन्छ।
दाइ, हे भगवान, हामीले के बिगारेको छ र यति धेरै दुःख दिनुहुन्छ?
कहाँ गयो मच्छडी मेरै ढडिया? अस्ति तेरो दाइले बाँसले हानेको अझै बिर्से छैन। आइया
छोड्दे,
छोड्छु तँलाई।
तेरो साथीहरू को को छ भन्।
सर, त्यो झोला मेरै होइन, मलाई अर्कैले राख्न दिएको।
अझ होइन भन्छस्?
ओइ, केही बोल्यो यसले?
बोलेन सर।
यसलाई कसरी बोलाउनु पर्छ मलाई थाहा छ। कहिले ल्याउ। पानी होइन, बोल।
बोल्दिन।
दाइ, यो त बोल्दिन भन्छ त।
बोल्न बोल्न, एकचोटि दाइले बोल। यदि बोलिस् भने मेरो गाउँको रानी बनाएर राख्छु।
त जस्तो पापीको रानी हुनु भन्दा त बरु म जिउँदै मर्छु। फुक्क कुकुर।
आमा, हजुरले यो राम्रो गर्नु भएन।
मैले के गरेँ?
हजुर र कालेको आमा कुरा गरेको मैले सब सुनिसकेँ।
तँलाई नकचरी सासू कहाँ जान्छे, कोसँग बोल्छे, के गर्छे, खुब चियो चर्चो गरेर हिँड्दी रहेछ होइन? तेरो आज म तँलाई।
आमा, मैले सुनेको हो बाटो हिँड्दाखेरि।
के को सुनेको? तेरो कान थापेर बस्छेस्?
आमा, हजुरहरू गफ गरेको सुनेको।
तेरो कपाल निकालेर छाड्छु म।
मैले सुनेको मात्रै हो आमा, त्यही भएर मैले हजुरलाई भनेको।
तेरो कान, तेरो तेरो कान सान रुसेर, हँ?
आमा, छोड्नु न। आमा।
यहीँ मर्ला, यहीँ मर्ला। ल, ल, तँलाई।
मैले बाटो हिँड्दा सुनेको, मैले केही गरेकै थिइनँ आमा, मलाई किन?
पानी, पानी, पानी।
जबसम्म यो केही बोल्दैन यसलाई पानी पनि दिने होइन, केही नदिने यसलाई। ओइ भन, तँसँग को को मिलेको छ?
सर, त्यो झोला मेरो, त्यो झोला मेरो होइन सर।
सिस्नु पानीले यसलाई। अझै बोल्दैनस्?
सर, त्यो झोला मेरो होइन सर।
अझै बोल्दैनस्? सिस्नु पानी लिन गएको कहाँ गयो? लट्ठी भाँचिसक्यो।
यस्तो अवस्था कसरी भयो? जे गर्यो बहिनी, त्यही दुई अक्षरको मायाले गर्यो। छोरीलाई जन्माए,
कर्म दिन पाइन। छोरालाई पढाएँ, बढाएँ, हुर्काएँ र बिहे गरेर विदेशमा छ।
आमा, तपाईँको छोरा कस्तो पापी रहेछ।
त्यसो नभन नानी, मेरो छोरालाई त्यसो नभन, मेरो मन दुख्छ। म भगवानसँग यही कामना गर्छु, मेरो छोराछोरीले पाउने दुःख पनि मेरै भागमा थपियोस्। म मरेपछि एकचोटि दागबत्ती चाहिँ दिन आए हुन्थ्यो जस्तो लाग्छ।
कस्तो पापीहरू रहेछन् गाँठे, 5 रुपियाँ नपुग्या त हो नि, पाउरोटी खान नि दिएनन् गाँठे। पिट्नुसम्म पिट्यो नि मुर्दाहरूले। के गर्नु, नखाउँ भने भोक लागेछ, त्यही पाउरोटी भए नि खानै पर्यो नि।
आफ्नै जिन्दगी आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको। पीडा हो कि पहिरन।
के गर्नुभएको आमा यो?
तँ मेरो घरमा आउनु परेको छैन, जा यतैबाट, कहाँ जानुपर्ने हो?
दुःख पर्यो मलाई बुझिदिने कोही छैन।
दाइ, भाउजूको त नाम मात्रै जुन, तर कुरा भने केही पनि नसुन।
ल चुप बक, प्रतीक्षाको फल मिठो हुन्छ। यदि यसले I love you भन्यो भने यसको दाइले म छुट्याइदिन्छु।
भन्छु, यति मेरो दाइलाई छुट्याइदिनुहुन्छ भने म भन्छु।
सुनिस्? भन त भन।
I love you.
I love you too. ए खोल्दे तेरो भाउजूलाई। ए जा पण्डित बोला लिएर आइज।
पण्डित होइ,
मैले त्यही बोल्न थिएँ त दाइ।
म यहाँ छु।
ओइ यो कसरी आयो?
त्यही त भने दाइ।
ए आयो, राम्रै भयो।
ओइ केटा भाग।
दाइ, दाइ, हजुर कसरी छुट्नुभयो?
बहिनी, मेरो भाग्य बलियो रहेछ।
दाइ, तपाईँ कसरी यहाँ आइपुग्नुभयो?
सर, यही हो मेरो कहानी।
म सरहरूसित कुरा गर्छु दाइ। मलाई राम्रोसँग थाहा छ तपाईँ यस्तो मान्छे होइन। निर्दोष मान्छे यसरी फस्नु राम्रो हुँदैन दाइ।
त्यसपछि त्यो पुलिस भाइ जवानी बसेर मलाई छुटायो।
दाइ, मेरो पुकार भगवान्ले सुनिदिनु भयो। दाइ, हामी यहाँ बस्नु ठिक छैन, हामी जाउँ।
ल जाउँ बहिनी, जाउँ।
साला फोनै लागेन।
तैँले सबै सेटिङ मिलाएर पठाएको थिइस् होइन र?
हो,
त्यसो भए कहाँनिर गएर फेल आएछ त?
म पनि त्यही सोच्दैछु, जसरी हुन्छ मलाई त्यो जुन चाहियो।
पक, म मास्टर माइन्ड लगाउँछु। पक।
ओए मलाई आयो प्लान।
त चुप लाग।
चौतारामा लडेको को मान्छे होला यसरी? दिदी, दिदी, लक्ष्मी, तिमीले केयर गर न।
यो सुन्नुभयो जस्तो छ।
दिदी, के भयो हजुरलाई? हल्का छम्को पानी, हल्का छम्को।
दिदी उठ्नुहोस् त।
के भयो हजुरलाई?
अलिअलि चक्कर आएको थियो, म त ढलेछु।
कमजोरी हुनुभएछ। हेर त कस्तो गाह्रो चौतारामा है यसरी। दिदी यो फुटी खानुहुन्छ? दिदी खानु न, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै भाइ सम्झिनु न मलाई।
खानुहोस् न खानुहोस् दिदी।
लिनु त दिदी, कुनै अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै भाइ सम्झिनु न है। ल लिनु त, लिनु। हजुरलाई चक्कर लागेको छ अलिकति, रिङ्गोट लाएर लड्नु भएको कि, लिनु दिदी। लक्ष्मी अलिक पानी दिउ न,
हजुर लन्नुहोस् दिदी, पानी खानुहोस्।
पानी पिउनु पहिला, मुख धुनु अनि फ्रेस हुनु है। लक्ष्मी एकपल्ट हेरेर सबै गरिदिएको हेर कस्तो फोहोर लागेछ।
हजुर
छोरी मान्छेको कुरा छोरी मान्छेले गर्नुपर्छ कि, मान्छेको जिन्दगी पनि के हो के हो। कहाँ हो हजुरको घर?
घर यतै यतै हो।
दिदी हजुरको यस्तो अवस्था कसरी भयो? हजुरको आफ्नो मान्छे छोरा छोरी इष्टमित्र श्रीमान कोही हुनुहुन्न?
मेरो छोरी छ, छोरा छ, अनि मलाई धेरै माया गर्ने मेरो बुढा पनि छ।
दिदी हिँड्नुहोस्, हामी हजुरलाई घरसम्म पुर्याइदिन्छौँ, उठ्नुहोस्
म अहिले पछि जान्छु, मेरो काम छ यतै।
र आराम गर्नुहोस् बिस्तारै है। यो चिसो खानुहोस्, पानी पिउनुहोस्। लक्ष्मी जाउँ हिँड।
ल दिदी आफ्नो ख्याल राख्नु है।
के हो के हो भगवान्को लीला पनि।
यो पानी त खानुहोस् न खानुहोस्।
लक्ष्मी जाउँ, लक्ष्मी आऊ त।
हजुर
दिदी आफ्नो ख्याल राख्नु है। नमस्ते दिदी।
नमस्ते। सबै भएर नि कोही छैन जस्तो भयो।
दाइ, हजुरलाई पुलिसले कुट्यो हो?
हो बहिनी।
दाइ, यो सबै मेरो कारणले भएको हो।
होइन बहिनी, एउटा बहिनीलाई बचाउनको लागि यो मेरो लागि केही पनि होइन।
दाइ, एकछिन यहाँ बोक्दै गर्नु है।
ल।
होइन, मलाई जसरी पनि चाहियो क्या आज, एक गाडी मात्र पनि चाहियो मलाई आज।
साहुजी
एकैछिन है, एकछिन।
मलाई कामको धेरै आवश्यक छ, लु न काम दिनु न।
मेरो सिमन्टीको गोदाम छ, काम गर्नु सक्छ?
सक्छु हजुर,
50 किलो बोरा छ, बोक्न सक्छस्?
सक्छु हजुर।
ल गाडी गरेर बस। सुन्नु त, म गोदाम जाँदैछु, मलाई जसरी पनि आज चाहियो है एक गाडी।
ल।
म अन्डीलाई सहयोग गर्नुहोस् हजुर, म अन्डीलाई सहयोग गर्नुहोस्। लौ न हजुर, मलाई सहयोग गर्नुहोस्, खान नपाएको नि 2 दिन भइसक्यो। बिचरा।
यति भए त मेरो दाइलाई खानेकुरा किन्न पुग्छ।
मेरो छोरी पनि म जत्रै भयो होला। नहोस् पनि कसरी, सानै थिएँ मैले छोडेर हिँड्दा, त्यो पनि कहाँ रै, म पनि कहाँ रै। मेरो छोरा बुहारी एक दिन मलाई लिन आउँछन्, मेरो छोराछोरी आउँछन्, अनि म यो खाजा दिन्छु, मलाई लिएर जान्छन्। मेरो छोरा बुहारी पनि एक दिन मलाई खोज्दै आउँछन्, अनि म उनीहरूसँगै जान्छु।
के गर्नु, आजभोलिको केटाकेटीहरू अलिअलि पढ्ने बित्तिकै सबै विदेश जान्छन्। नेपालमा बाबुआमाको हालत अनि यस्तो बिचरा।
दाइ, लौ नि यो चाउमिन खानु।
बहिनी कहाँबाट ल्यायो?
त्यहाँ पर समाजसेवी दिदीले बाँडिराख्नु भएको रहेछ, मैले नि टन्न खाएँ, हजुरलाई नि ल्याइदिएको।
साँच्ची खायो नि?
खाएको।
कहाँ जान लाग्नुभयो दिदी? न्याउरो अनुहार लाएर।
खै बहिनी, अब समयले कहाँ पुर्याउँछ।
सासूले घरबाट निकाले के हो दिदी? बुढो नआउन्जेली यसरी घर छोडेर नहिँड्नु है, पछि गाह्रो होला। तिम्रो बुढो नआउन्जेली मेरो घरमा बस न त। मेरो नि बुढो विदेशमा हुनुहुन्छ, म पनि एक्लै छु। मलाई काममा सघाइदेऊ, खाना बस्न म दिइहाल्छु नि।
यो बहिनीले ठिक भन्यो, बुढा नआउन्जेल त्यसै गर्नु पर्ला।
ओ दिदी, के सोचिरहे?
के होइन बहिनी, हुन्छ नि त, त्यसै गरौँ।
त्यसो भए आऊ जाउँ यता। यहीँ बस्नु तपाईँ। ल दिदी, नानी यहाँ सुताउनु, तल बारी खन्न छ, तपाईँ पनि नानी सुताएर आउनु है बारीमै।
हस्।
आफ्नै जिन्दगी आफैलाई
अब खान्छु जय।
भो।
हेलो
बहिनी, तिमीलाई एउटा बच्चा चाहिएको छ भने होइन?
हो दिदी।
त्यसो भए एकछिनपछि मेरो घरमा आऊ, एउटा बच्चा सुतिराखेको हुन्छ, अनि त्यसलाई उठाएर लैजाऊ।
अनि त्यसको आमा?
त्यसको आमाको चिन्ता नगर, बरु मलाई कति पैसा आउँछ भन।
पैसाको चिन्ता नगर्नु दिदी।
ल ल, म तिमीलाई मिस कल गर्छु, अनि आएर लिएर जाऊ।
हस् दिदी।
आज तिमीले यो सबै बारी खनेर सिद्धाउनु पर्छ नि।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन।
बहिनी, छोरीलाई भर्खर सुताएर आएको थिएँ, रोए जस्तो छ, एकचोटि हेरेर आउँछु नि है।
तिम्रो बच्चा होइन, पल्लो घरको हो। भर्खर सुताएर आएको बच्चा नि रुन्छ त। पहिले यति खनेर सिद्धाऊ।
हस् बहिनी। ला, मैले छोरी यही सुताएर गएको थिएँ त, कहाँ गएछ? ला ला, अब म के गर्ने होला? कहाँ खोज्न जाउँ म एक्लै? यति सानो बच्चा आफै त कहीँ लिएर जान सक्दिनँ। छोरी!
यसलाई बेच्न पाए त मालामाल हुन्थ्यो।
बहिनी कहाँ गएछ?
लौ न हजुर, मलाई केही सहयोग गर्नु, म आँखा देख्दिनँ।
हेर, यस्तो उमेरमा आँखा नदेख्ने भएछन् नानी।
लौ न हजुर, मलाई केही सहयोग गर्नु, म आँखा देख्दिनँ।
बहिनी, के गर्यो यो तिमीले?
दाइ, यही गरेर तपाईँलाई खाना खुवाउन सके। फेरि घर जाने भाडा हुन्छ कि भनेर यो गरेको दाइ। दाइ।
ओ बुढा, एक घन्टामा एक बोरा सिमेन्ट ल्याएर हुन्छ? काम गर्न सक्दिनँ भन्दा सक्दिनँ भन्नु पर्दैन नि तपाईँले। अब तैँले काम गर्न सक्दैनस्, ल यो 50 रुपियाँ ल।
बिन्ती साहुजी, त्यस्तो नभन्नु न, अब म छिटो छिटो लिएर आउँछु।
अघि पनि त्यही भने नि बुढा, झन् बुढो मान्छे भनेर काममा दियो, काम गर्ला भनेर एक एक घन्टा लाएर एउटा सिमेन्ट पनि गर्दैन। पिण्ड खाने बेला भएको बुढो अहिले केही भइहाल्यो भने मलाई कति टेन्सन हुन्छ, काम गर्नु पर्दैन, जाऊ त।
त्यस्तो नभन्नु, मलाई पैसा एकदम खाँचो छ।
तँलाई जति भन्दा लाग्छ तैँले काम गर्नु पर्दैन सुन्नुहोस्, कति जाऊ त, जति भन्दा लाग्दैन, साह्रै टेन्सनमा दिन्छ।
साहुजी कति पैसा भयो?
हाफ चाउमिन होइन 50 रुपियाँ।
हजुर साहुजी, पैसा त हराएछ,
साला पैसा छैन भन्ने,
म पछि ल्याएर दिन्छु नि साहुजी।
खाएर पैसा छैन भन्ने, ल भाँडामा अर्को लिएर आउँछु म।
ए छोरी, कहाँ गयो होला मेरो छोरी? सारा गाउँ खोजिसके कहीँ पनि छैन। अब म एक्लै कहाँ खोज्न जाउँ? यही बेलामा त्यसको बाउ पनि घरमा हुनुहुन्न।
भगवान, यो खानेकुरा मेरो छोराहरूसँग पुर्याइदिनुहोस् है।
माया, तिमी यहाँ यस्तो हालतमा
बुढा,
यत्रो दिनसम्म के गरेर बस्यौ तिमी? मेरो याद आएन अलिकति?
बा,
छोरा, यो तेरो कान्छी आमा।
आमा,
छोरी, तँलाई जन्म दिने आमा उही हो।
आमा, छोरी, मेरो बाबा।
छोरा, मैले गाउँ छोडेर राम्रो गरेछु, देखिस् तेरो कान्छी आमा भेटियो।
बा, अब आमाले पनि उतै गाउँमै लैजाउँ।
गाउँमा के जानु र, तेरो आमा त्यस्तै हो, जहिले पनि कराइरहन्छ, हामीलाई बसी खानु दिँदैन। त्यही भएर त मैले घर छोडेर आएको।
होइन बा, मिलेर बसौँ।
मिलेर बस्नु सकिँदैन,
त्यसो नभन्नु बा, म छु नि।
त्यो पनि त्यही त हो नि। भयो, अब त छोरी भेटेको छु होइन। नरो नरो छोरी नरो, जिन्दगीमा म जति खुसी आज को होला? अनि छोरा, तेरो कान्छी आमालाई म धेरै माया गर्छु। बुढी, अब हामी मिलेर बस्नुपर्छ है।
साला कुन खाते आएर सुतेछ यहाँ? उठ त, उठ।
आचु आचु, के गरेर साउजी यो तपाईँले?
साला खाते अझ के गरे भन्छस्? अर्का पसल अगाडि आएर सुत्ने, यहाँ पसल खोल्नु परेन? भाग साले। कस्ता कस्ता मान्छेहरू आउँछ क्या यो सहरमा पनि। अझ के हेरिरहेको?
ए बहिनी, तिमीले यतै कतै मेरो छोरी देख्यौ?
हजुर, छैन नि देखेको।
ए ल ल बहिनी, गाउँ आउँदै?
हजुर दिदी।
ए
आत्तिँदै हिँड्नु भएको छ त दिदी, के भयो तपाईँलाई?
बहिनी, यता कतै मेरो छोरी देख्नुभयो त?
तपाईँको छोरी?
किन टोलाउनु भएको बहिनी?
तपाईँको छोरी त एकजनाले लगिरहेको थियो दिदी।
को मान्छे हो बहिनी त्यो? तपाईँले चिन्नु भएको छ?
मलाई लाग्छ त्यो मान्छे मन्जुको आफन्त हुनुपर्छ।
त्यसलाई म छोड्दिनँ। बहिनी, मेरो बच्चा तपाईँको आफन्तले लगेको छ अरे।
कसले भन्यो तपाईँलाई यो नचाहिने कुरा?
परको सन्जु बहिनीले देखेको रे। बिचरा त्यसलाई भोक लागिसक्यो होला।
मेरो छोरी मगाइदिनु न बहिनी।
तिमी बौलायो कि के हो? तिम्रो बच्चा किन लानु नि मेरो आफन्तले?
आजभोलिका मान्छेहरूले बेच्दिन नि सक्छ। बिन्ती बहिनी, बरु म हजुरको खुट्टै रोक्छु।
अनि के भयो मन्जु बहिनी?
आमा हेर्नु न, मन्जु बहिनीको आफन्तले मेरो छोरी लगेको छ अरे।
हुँदा हुँदै मलाई चोर लाउने हो, चोर लाउने मलाई हुँदा हुँदै।
ठिक्क पर्यो यसलाई त। भुताल भुताल मन्जु बहिनी, यसको टाउको रङ एकदमै नरहेकन भुताल।
होइन बहिनी,
मलाई चोरको दोष लाउने हो नि त तैँले?
नानी बहिनी, सन्जु बहिनी गाउँ आउँदै गर्नु भएको रहेछ, उहाँले भन्नुभएको मलाई देखेको रे।
किन मलाई चोरको दोष लाउने?
हे भगवान, आजभोलिका मान्छेहरूलाई किन यस्तो पापी बनायो? यो मेरो छोरी, म कहाँ जाउँ? तिमी बिना म कसरी बाँच्छु छोरी?
के रोपेदा? ल खा, कति रुन सक्दो रहेछ खा। खा।
बहिनी कहाँ पुर्यायो त्यसलाई?
सर पुऱ्याइसक्यो दिदी, भोलि मान्छे लिन आउने भनेछ। उताबाट मेरो हातमा पैसा आइपुग्ने बित्तिकै म तपाईँलाई ल्याइदिइहाल्छु है।
ल बहिनी ल, अनि यो हाम्रो कुरा कसैलाई पनि थाहा नहोस् है।
ल दिदी ल।
ल अहिले राखेँ ल।
लड्नु भनेको सुन्दैनस्? यो पैसा पनि कति रोको होला? ल खा खा, कति रुइबसेको।
म त यता गाउँतिर आएको छु हौ, अब भोलि पर्सि कुरा गरौँ न है।
सन्जु बहिनी,
एकछिन है।
मेरो छोरी हराएको कुरा त हजुरलाई थाहा भइहाल्यो, खोज्न जानुपर्ने।
अनि के गर्नु पर्यो त दिदी मैले?
अलिकति सापट्टि पैसा दिनु न, म 2-4 दिनमा फिर्ता गरिहाल्छु।
2-4 दिनमा फिर्ता गर्नलाई तिमीसँग पैसा कहाँबाट हुन्छ? कति नै बुढोले टन्न पैसा कमाउने जस्तो छैन दिदी, जाऊ।
आफ्नै जिन्दगी आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन गहना नारीको।
दाइ, अझै हामी घर जानलाई 500 रुपियाँ भाडा पुग्दैन, के गर्ने होला?
बहिनी त चिन्ता नगर, म त्यसको लागि केही न केही उपाय लगाउँछु।
मान्छे पाउँदैन, अब मैले के गरौँ त? पाउनु बित्तिकै त म ल्याइदिइहाल्छु नि बहिनी।
के को लागि मान्छे चाहियो भनेको?
घरको कामको लागि हो।
मैले गर्न मिल्छ भने म गर्छु भाइ।
साँच्चै गर्छौ?
गर्छु भाइ। कति आउँछ पैसा?
700 आउँछ।
ल भाइ एकछिन है। बहिनी मैले त एउटा काम पायो, 700 रुपियाँ दिन्छ अरे। म काम गरेर पैसा लिएर आउँछु अनि घर जाउँला है।
हस् दाइ।
बहिनी पानी खाऊ न, नानी बस्दै गर ल, म छिट्टै आउँछु है।
हस्।
जाऊ भाइ।
ए दाइ आउनुभयो?
ल बहिनी, काम गर्ने मान्छे ल्याइदिएको छु, यसले सबै काम गर्छ। काम सिधेपछि पैसा दिएर पठाउनु है।
हस् दाइ।
खै मलाई चाहियो नि त।
दाइ यही हो, राम्रोसित साफ गर्नु।
ल।
अब एउटा केटी पाउन पाए त मालामाल हुन्थ्यो। बहिनी, तिम्रो घर कहाँ हो?
नर्जा हो दिदी।
ए, यहाँ किन आएको नि?
बा हराएर खोज्न आएको दिदी, बा पनि भेटेन। अनि बाको पैसा नि हरायो, घर जानै पाएन।
अब यत्रो सहरमा हराएको मान्छे भेटिन्छ त? तिमी कति सोझी रहेछौ। बरु तिमी इन्डिया जान्छौ? तिमी इन्डिया गयौ भने तिमीले लाखौँ कमाउँछ। मैले दुईजना पठाइसके।
हो र दिदी? अनि काम चाहिँ के गर्नुपर्ने?
केही गर्नु पर्दैन, एउटा सानो बच्चा हेर्ने हो।
हुन्छ दिदी, एकछिनमा मेरो दाइ आउनुहुन्छ, अनि दाइलाई सोध्छु नि है।
केटी सोझी रहेछ, हातमा आएको पैसा नफुट्का केटी नफुट्का।
दिदी किन तोलाउनु भएको?
केही होइन नानी, बरु मेरो घर यहीँ नजिकै हो, जाउँ त्यहीँ एकछिन बसेर आउँला।
खै दिदी, के गर्ने के नगर्ने।
बहिनी अप्ठ्यारो मान्नु पर्दैन, जाउँ हिँड।
बस्दै गर, एउटा दिदी हुनुहुन्छ, म खाजा किनेर लिएर आउँछु ल।
हस् दिदी।
हेलो बहिनी, बोलिहाल्नुहोस्।
लालु कता हो?
अहिले हामी सुनौलीतिर छु।
म भोलि नै एउटा केटी र बच्चा लिएर आउँदैछु, पैसाको तयारी गरेर बस।
ल ल, तिमी चिन्ता नगर न, पैसाको चिन्तै नगर, पैसा त मैले आफ्नो पकेटमा बोकिरहेको छु।
तपाईँले भनेको काम सबै सक्यौँ नि।
ए हो र, बस न। तिमी त कति सोझो है।
हामी गाउँलेहरू सोझो नै हुन्छ।
के गर्नु, के के नै होला भनेर पहिला लाउरेसँग बिहा गरेर आइयो। पैसा त छ नि, तर के गर्नु, पैसा त्यसै खेर जाने भयो।
सबैभन्दा ठुलो पैसा नै रहेछ हजुर। बरु म चाहिँ जानु पाए हुन्थ्यो।
एकछिन बस ल, म चिया बनाउँछु।
मलाई अलि हतार छ, म जान्छु है।
एकैछिन त हो नि, बस्दै गर न।
भाइ, यो टोयलेट हो नि?
टोयलेट हो सर, टोयलेट।
जान मिल्छ?
मजाले पाइन्छ।
बल्ल पेट सन्चो भयो।
ए पैसा कति दाइ, पैसा?
पैसा?
हजुर पैसा।
के को?
चर्बी गरेको पैसा, पिसाबको 5, दिशा गरेको 10।
दिशा गरे कति रे बाबु?
10।
त्यसो भए कुनै लङ कस।
कस्तो पागल रहेछ।
Why are you running?
कस्तो जाडो है।
त्यही त, म जान्छु है अब।
कहाँ जाने कुरा गरेको? ल ल्याउ पैसा।
पैसा?
यो पनि ल्याउ।
किन यति धेरै पैसा? मलाई जम्मा 700 त भन्यो।
तिम्रो लागि हो नि यो पैसा, ल्याउ न।
म एकछिन टोयलेट गएर आउँछु है।
ल ल, छिटो गएर आऊ है।
ल ल ल ल, म आउँछु, छिटो आउँछु।
छिटो आउने फेरि।
यो लाहुरेले पनि समस्या रहेछ। यस्तो ठाउँमा म फस्दिनँ, बरु म जान्छु। उसको पैसा म सबै यहीँ छोडिदिन्छु। मलाई आउने भनेको 700 हो, बरु म 500 मात्रै लान्छु। यहीँ होस् त्यसको पैसा।
ला टोयलेट जान्छु भनेर आएको, कता गएको रहेछ? पैसा पनि यहीँ छोडेर। जे होस् केटा चाहिँ इमान्दारी रहेछ।
बहिनी लौ चिया। तिमी त अस्ति आँखा नदेख्नु भएर मागिरहेको थियौ होइन र?
हो दिदी, जे गर्नु बाध्यताले गर्यो।
हेर बहिनी, ठगेर खानुभन्दा त समस्या पर्दा त्यस्तै आइडिया लगाउन ठिक। बहिनी चिया ल्याऊ, म तल गएर आउँछु है।
घोर अनिष्ट, अनिष्ट।
के भएको रहेछ गुरु?
तपाईको घरमा अनिष्ट हुनेवाला छ।
के कारणले होला गुरु? ए त्यस्तो पो रहेछ। भेटी यहाँ आश्रममा चढाएको छु है गुरु। नमस्ते गुरु। यसलाई मैले जानेछ।
दिदी, यो त मेरो दाइको छोरी हो त।
हो र बहिनी, तिमीले मलाई दिदी भन्यौ, मलाई आफ्नै बहिनी जस्तो लाग्यो। तिम्रो घर कहाँ हो बहिनी?
नर्जा हो दिदी।
बाँकी कुरा समयले साथ दियो भने उतै कुरा गरौँला। अहिले मैले भनेको मान, तिम्रो दाइको छोरी लिएर गइहाल।
किन दिदी?
बहिनी, यिनीहरू मान्छे बेच्ने दलाल होला, लिएर गइहाल।
ल कहाँ गयो बहिनी?
दाइ,
बहिनी छोरी कसरी?
दाइ यो कुरा पछि गरौँ न, अहिले हामी यहाँबाट जाऊँ।
आफैलाई भारी भो, पीडा हो कि